News and Views.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। नेपालमा विगत 70 वर्षदेखि नेपाली कङ्ग्रेस र नेकपा एमाले लगायतका कम्युनिस्ट पार्टीहरूले जनतालाई भूल भुलैयामा पारेर आफू मोटाउने राजनीति गरेका थिए। हुन त यो बीचमा व्यवस्था परिवर्तन र आज लोकतन्त्र गणतन्त्रसम्म आइपुग्नमा उनीहरूको एकदमै ठुलो then छ, यसमा सङ्कोच मान्नुपर्ने अवस्था छैन। तर त्यो व्यवस्था ल्याएको न्युमा जसरी पछिल्लो 10-20 वर्षमा जनतामाथि घात ती दलहरूले गरिरहेका थिए, त्यो घातका विरुद्धमा आएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी, जुन पार्टीले 2 वर्ष पुरा गरेको छ। पहिलो पटक पार्टी उदाउँदैमा सबैर बोल्न सकेको वा यो इलामको उपनिर्वाचन र सरकारमा गइसके पश्चातको समीक्षा गर्नका लागि बैठकहरू नै नबोलाएको लगायतका यावत विषयहरू रहँदाखेरि पार्टीमा 2 वर्षमा दुई धार स्पष्ट रूपमा देखिसकेको अवस्था छ। अब ती धारहरूलाई कसरी मिलाएर रास्वपा जान्छ, महाधिवेशन गर्नुपर्ने तयारीमा जुट्नुपर्ने समय आइसकेको छ। यस अवस्थामा रास्वपा कसरी जान्छ भन्ने यावत प्रश्नहरू, यावत विषयवस्तुहरू छँदैछन्। यसबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका लागि अहिले सबैभन्दा ठुलो सकसको विषय बनेको सरकारमा के गर्ने, अर्थात् सरकारबाट यही अवस्थामा बाहिरिने वा केही आजसम्म गुमाएको जो छ त्यो फिर्ता ल्याउने गरी सरकारबाट बाहिरिने भन्नेमा अहिले एकदम ठुलो स्ट्राटेजी रास्वपामा बुनिरहेको देखिन्छ। त्यसबारे राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर हरिदर्शन श्रेष्ठका कुरा सुनौ।
अब यसलाई ठ्याक्कै भन्नुपर्दाखेरि त अब मैले ठ्याक्कै भन्न त गाह्रो हुन्छ होला हैन। तर एउटा कुरो चाहिँ के हो त भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ स्केप, अब पार्टीलाई पुरानै अवस्थामा भनौँ न, त्यो पपुलारिटीलाई नघटाउने हो भने उसले कुनै एउटा त्यस्तो स्ट्राटेजी खोजेको हुनुपर्छ पार्टीलाई सर्भाइभ गराउनको लागि। किन भन्दाखेरि यो जुन 2-3 महिनामा जुन खालको एक्सपोजर भयो नि रास्वपाको नेतृत्वको हैन, र त्यो पनि के हो त भन्दाखेरि पार्लियामेन्टमा जतिखेर यो इस्युहरू आयो त्यतिखेर नै त्यसलाई समाधान हुन दिएको भए उहाँहरूलाई ड्यामेज धेरै हुँदैन थियो हैन। किन भन्दा एक्सपोज चाहिँ धेरै हुँदैन थियो नि त हैन। त्यो जुन टाइम, जुन त्यो कन्फ्लिक्टको टाइम भयो नि त, छोड्ने नछोड्ने, छोड्नुपर्छ छोड्दिनँ भन्ने, त्यसले गर्दाखेरि चाहिँ धेरै एक्सपोज भयो र त्यो इस्युहरू रास्वपाको जुन इस्यु अथवा रविजीको जुन इस्यु छ त्यो चाहिँ प्रत्येक जनतामा पुग्यो हैन।
त्यसका लागि कुन हदसम्मको खेल खेल्न सक्छन् या रणनीति बनाउन सक्छन्?
हैन, त्यही भएकोले मैले सुने कि अहिले रास्वपाभित्र पनि अलिकति दुईटा धार अथवा कन्फ्लिक्ट छ। एउटा चाहिँ गभर्मेन्टमा जानु चाहिँ गल्ती भयो हैन, त्यसकारण त्यसलाई सच्याउनुपर्छ भन्ने एउटा। अर्को चाहिँ अब नेपालको धेरैजसो पार्टीहरूको अथवा नेताहरूको मान्यता के हो भने पावरमा गएन भने पार्टी सिद्धिन्छ, कार्यकर्ता रहँदैन भन्ने जुन छ, अब त्यो दुईटा धार हैन। त्यसकारणले रास्वपा चाहिँ मलाई के लागेको थियो भन्दाखेरि यो पार्टी चाहिँ नयाँ इमर्जिङ पार्टी हो हैन, यसले चाहिँ यो समस्याहरू बुझाएको छ, डेलिभरीको राजनीति भएन देशमा, त्यो भएकोले डेलिभरीको राजनीति गर्नुपर्छ, अब दलले चाहिँ एउटा एजेन्डा लिएर हिँड्नुपर्छ भन्ने कन्भिक्सनमा यो बन्या जस्तो लागेको थियो। तर अहिले आएर हेर्दाखेरि चाहिँ रास्वपाको त्यो खालको चाहिँ देखिएन। र अब
उसले चाल्न सक्ने कदम हो सरकार।
त्यो भएकोले अब रास्वपालाई ठुलो एउटा धर्म सङ्कट छ हैन। सरकारमा गएर पार्टीलाई अझ बेनिफिट हुन्छ पावर एक्सर्साइजबाट भन्ने चिज त फेल भयो हैन। त्यो त उहाँहरूलाई चाहिँ बाउन्स ब्याक भयो, त्यसले त घाटा भयो हैन। त्यो भएकोले उहाँहरूले एउटा स्केप रुट चाहिँ खोजेको हुनुपर्छ। तर मैले यो त्यो चिज चाहिँ ठ्याक्कै भन्न गाह्रो हुन्छ। अब रविजीले एज ए गृहमन्त्री बेला बेलामा चाहिँ फाइलको कुराहरू हुनुहुन्छ, तिनवटा फाइल भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, ठुला माछाहरूको कुरा गर्नुहुन्छ। त्यो भएकोले अब फेरि अहिले चाहिँ कता कता प्राइम मिनिस्टर र त्यो गृहमन्त्रीहरूको पनि कन्फ्लिक्ट जस्तो पनि देखिया छ, देखिया छ। त्यो भएकोले कता कता त्यो सरकारबाट बाहिरिने, तर सरकारबाट बाहिरिँदाखेरि कुनै न कुनै चाहिँ एउटा स्ट्राटेजिक चाल्ने, अब त्यो भने त्यही फाइलहरू खोलेर होइन, अब फाइलहरू खोल्ने बित्तिकै सरकार गिर्न पनि सक्छ होइन, फाइलहरू खोल्ने बित्तिकै त्यहाँ अरू पोलिटिक्सहरू हुनसक्छ। अब त्यसले गर्दा त्यसबाट क्रेडिट लिने भन्ने पनि हुनसक्छ। तर मेरो विचारमा अब त्यो चिजहरूले चाहिँ हेल्प गर्छ जस्तो लाग्दैन।
दर्शकवृन्द, पार्टी स्थापना दिवसमा र पार्टीका विभिन्न सभा समारोहहरू अर्थात् विशेष दिनमा चियापानको आयोजना गर्ने र सबै राजनैतिक दलहरू एकै ठाउँमा उभिने एउटा असल राजनैतिक संस्कार नेपालमा मात्रै पाइन्छ। त्यही राजनैतिक संस्कार देखियो राष्ट्रिय स्वतन्त्र पार्टीको चियापान समारोहमा पनि। तर त्यहाँ केही अलगै रोचक खालका दृश्यहरू पनि देखिए। अरू पार्टीहरूले चिया राखेका हुन्थे, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ विशेष गरी अहिले आफू गृहमन्त्री भएका कारण र एक महिनाभित्रै गाँजालाई वैधानिकरण बनाउने भनेर घोषणा गरेका कारण पनि होला, गाँजाबाट उत्पादित विभिन्न वस्तुहरू, धागोदेखि लिएर कपडासम्म विभिन्न वस्तुहरू त्यहाँ रास्वपाको पार्टी कार्यालयमा राखेको देख्न सकिन्थ्यो। अर्को रोचक दृश्य के भने अहिले रास्वपालाई सत्तामा कहाँ थापिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अरू सबैले रास्वपाको घन्टी बजाउँदा उनले भने घन्टी नबजाई हिँडे भने रास्वपालाई शुभकामना सन्देश दिन भनेर पत्रकारहरूले आग्रह गर्दा ठिक छ भन्दा बाहेक उनले बोल्न पनि बोलेनन्। यो हेरौँ।
पृष्ठभूमिमा नेवारी बाजाको धुन, अगाडि स्वदेशमै उत्पादन भएका वस्तुको प्रदर्शनी, छेउमै कपडा बुन्ने तान अनि त्यसमा नाटक गरिरहेका वृद्ध नेता। झट्ट हेर्दा घरेलु उत्पादनको
मन्त्रीहरूले जोगाएछन् भने वैकल्पिक राजनीति जोगिनेछ। जनतालाई भूल भुलैयामा पारियो भने त्यही भूल भुलैयाको भुङ्ग्रोमा वैकल्पिक राजनीतिक शक्ति पनि स्वाहा भन्नुपर्ने अवस्था आउनेछ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।